दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। आज हामीले एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन मलमास विशेष रहेको छ। यसलाई पुरूषाेत्तम मास तथा अधिकमास पनि भन्ने गरिन्छ। मलमास के हो, यो किन आउँछ, कति समयमा आउँछ र मलमासमा के के कार्यहरू गर्न हुन्छ अनि के के कार्यहरू गर्न हुँदैन भन्ने बारेमा सम्पूर्ण जानकारी लिएर हामी यो भिडियोमा आएका छौँ। अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई लाइक, फलो तथा सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, यस वर्ष 2077 साल आश्विन 2 गते शुक्रबारका दिनदेखि आश्विन 30 गते शुक्रबारका दिनसम्म मलमास परेको छ। यस्तो खालको मलमास प्राय 3-3 वर्षमा पर्ने गर्दछ। प्रत्येक वर्षमा पितृपक्ष वा सोह्र श्राद्ध सकिएपछि लगत्तै नवरात्रको प्रारम्भ हुने गरेको थियो। तर यसपटक भने मलमास परेको कारणले गर्दा नवरात्रि सरेर कार्तिक 1 गतेका दिनबाट सुरु हुँदैछ। मलमास वा अधिकमास भनेको के हो त भन्दाखेरि तपाईहरुलाई म यो कुरा पनि बुझाउँदैछु। हामीले कामकाजका लागि प्रयोग गर्ने गते र तारिकहरू सूर्यको गतिको आधारमा गणना गरिएका हुन्छन्। यही सूर्यको आधारमा एक वर्षमा 365 दिन 6 मिनेट हुन्छ भने चन्द्रमा अर्थात् तिथिको आधारमा, हाम्रो तिथि पनि सँगै चलिरहेको हुन्छ, तिथिको आधारमा भन्नुपर्दा 254 दिनमा एक वर्ष भएको हुन्छ। यसरी हिसाब गर्दा सूर्यको र चन्द्रमाको अन्तर एक वर्षमा 11 दिन 1 घन्टा 31 मिनेट 12 सेकेन्ड यो चाहिँ फरक आउँछ। सूर्य र चन्द्रमाको एक वर्षमा हुने अन्तर यति हुन आउँछ। यो फरक परेको समय करिब 3 वर्ष पुग्दा एक महिनाको अन्तर बन्दछ। हो, यही अन्तर वा फरक परेको समयलाई व्यवस्थापन गर्नको लागि शास्त्रमा अधिक मासको व्यवस्था गरिएको हो। तपाईहरुलाई यो कुरा स्पष्ट पारेँ मैले। मलमास जुनसुकै महिनामा पनि पर्न सक्छ, तर मलमास कुन कुन महिनामा पर्छ वा कसरी पर्छ भन्ने बारेमा शास्त्रमा यस्तो प्रमाण रहेको छ। म शास्त्रको प्रमाणलाई पनि तपाईहरु समक्ष राख्दैछु। जुन संवत्सर प्रकरण भन्नेमा श्लोक नम्बर 37 र 38 यो ज्योतिषसार शिरोमणि भन्ने ग्रन्थमा पनि रहेको छ। असंक्रान्ति मासो धिमासः स्फुटं स्यात्, द्विसंक्रान्ति मास क्षयाख्य कदाचित्, क्षय कार्तिकादि त्रये नान्यतः स्यात्, तदा वर्ष मध्ये धिमासद्वयञ्च, अमावस्याद्वयं चैव प्रतिपच्च त्रयं त्रयं मलमासेन विज्ञेय पराशर वचो यथा। यो पराशरको वचन अनुसार भनिएको छ। अर्थात् यो श्लोकको अर्थ पनि म थोरै तपाईहरुलाई गरिदिन्छु। यदि कुनै पनि महिनाको एउटा औँसीदेखि अर्को औँसीको बीचमा सङ्क्रान्ति परेको छैन भने ती दुईवटा औँसीको बीचको समयलाई मलमास भनिन्छ। तपाईहरुलाई यो मैले स्पष्ट पारेँ, श्लोकले भन्न खोजेको कुरा यही हो। अथवा त्यस्तै यदि एउटै चन्द्रमासमा अर्थात् एउटा औँसीदेखि अर्को औँसीको बीचमा दुईवटा सङ्क्रान्ति परेमा त्यस महिनालाई क्षयमास भनिन्छ। तर क्षयमास परेको महिनामा भने त्यसको अगाडि र पछाडि दुईवटा अधिकमास पनि पर्न सक्दछ। क्षयमास परेको बेलामा चाहिँ त्यस्तो पनि हुन्छ। हामी क्षयमासतिर लागेनौँ, यो अधिक मासको लागि मात्र मैले धेरै जानकारी दिँदैछु तपाईँहरूलाई। हामी पछि क्षयमास आयो भने पनि त्यसको बारेमा अथवा हामी क्षयमासको अर्को भिडियोमा कुरा गर्नेछौँ। भास्कराचार्यले लेखेका ग्रन्थ सिद्धान्त शिरोमणि भन्ने ग्रन्थमा अधिक मासको बारेमा सम्पूर्ण तथ्यहरूलाई समावेश गरिएको पाइएको छ भने ज्योतिष सार शिरोमणि भन्ने ज्योतिष ग्रन्थमा मलमास सम्बन्धी वशिष्ठ ऋषिको भनाइलाई पनि राखिएको छ। मैले जुन तपाईँहरूलाई भन्न गइरहेको छु मलमास कहिले पर्छ भन्ने बारेमा वशिष्ठ ऋषिको मत रहेको छ। द्वात्रिंशद्भिर्गतैर्मासैर्दिनैः षोडशभिस्तथा घटिकानं चतुष्केण पतत्याधिकमासकः। के भन्यो भन्दाखेरि द्वात्रिंशद्भिर्गतैर्मासै, द्वात्रिंशत् भनेको 32 महिना, 32 महिना बितेर षोडश बीस तथा दिनै षोडश बीस तथा 16 दिन घटिकानं चतुष्केण 4 घडी। हेर्नुहोस् त, सामान्यतया 32 महिना 16 दिन अनि 4 घडी पुगेपछि अधिक मासको योग बन्दछ। यसरी शास्त्रले अधिक मासको बारेमा बताएको छ। हो, यो मलमास व्रत गर्नाले दुःख, दारिद्रता, पुत्र शोक तथा वैधव्य दोष आदि समेत नाश हुनेछ। साथै यो व्रतको प्रभावले ब्रह्म हत्या आदि गरेका ठुला पापहरू, ठुला पाप भन्नाले 10 महापापहरू पनि शास्त्रद्वारा वर्णित गरेका छन्, जुन अदत्तानमुपादानं हिंसां चैव विधानत, जुन कायिक, वाचिक, मानसिक अथवा शरीरद्वारा, वचनद्वारा र विचारद्वारा गरिने 3 क्याटेगोरीमा विभाजन गरेका 10 महापापहरू छन्। अब यतातिर धेरै नजाउँ। ती पापहरू समेत यो मलमासमा व्रत गर्नाले नष्ट हुन्छ, शास्त्रमा यसरी भनिएको छ। यस मासमा अथवा यो मलमासमा जसले श्रद्धा भक्तिपूर्वक व्रत, उपवास, पाठ, पूजा, ध्यान, साधना, मन्त्र जप आदि गर्दछ भने सपरिवारको साथमा मेरो लोकमा सायुज्य मुक्ति प्राप्त गर्नेछ भनेर पुरूषाेत्तम महात्म्यमा भगवान स्वयंले भन्नुभएको छ। यस महिनामा प्रातः स्नान गर्ने, दान, तप, साधना, धर्म, पुण्यकर्म, व्रत, उपवास, गुरु मन्त्र छ भने गुरु मन्त्रको जप गर्ने, इष्टदेवको महामन्त्रको जप गर्ने, श्रीमद् भागवत पाठ गर्ने, गीताजीको पाठ गर्ने, महात्म्य श्रवण गर्ने तथा दीपदान गर्दा अक्षय फल प्राप्त हुने साथै मनको इच्छा पूर्ण हुने कुरा शास्त्रहरूमा बताइएका छन्। हाम्रो देश नेपालमा मलमासको दानमा काँसको बर्तनमा 33वटा मालपुवा, काँसको एउटा थालीमा 33वटा मालपुवा अपुपम जसलाई भनिन्छ राख्ने, अनि साथै काँसको कचौरामा घिउ, सुवर्ण प्रतिमा, कालो तिल समेत राखेर भगवान श्री हरिविष्णुको 33वटा नामहरू भनेर विधिपूर्वक, त्यसको विधि छ छुट्टै, त्यो विधिपूर्वक सङ्कल्प समेत उच्चारण गरी दान गर्ने चलन रहेको छ। त्यसो गरेमा धेरै कुराहरूको बारेमा मैले अघि माथि पनि भनी, पाप कर्म भएको जान अन्जानमा गरेका सम्पूर्ण पापहरू पनि नष्ट भएर जानेछ र श्री हरिविष्णुको परम पद प्राप्त हुनेछ भनेर शास्त्रमा भनेको छ। यो फल अक्षय प्राप्त हुन्छ भनेको छ। अक्षय भनेको यति बेला गरेको दानको फल कहिले पनि क्षय नहुने, नाश नहुने, सञ्चित रहने, यो कुरा शास्त्रमा उल्लेख गरेको छ। अनि मलमासमा के गर्न हुँदैन भन्ने विषयमा पनि मैले तपाईँलाई सुरुमा भने कि मलमासमा के के गर्न हुँदैन त्यो विषयमा पनि मैले यहाँ भन्ने छु भनेर। शास्त्रले के भन्छ भन्दाखेरि वाप्या राम तडाग कूप खननारम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके गोदाना ग्रहण प्रपा प्रथमको पाकर्म वेद व्रतम नीलोद्वाह मथातिपन्न शिशु संस्कारं सुरस्थापनम। म यसको अर्थ पनि तपाईँलाई बताउने छु। दीक्षा मौन्जी विवाह मुण्डन पूर्व देवादि तीर्थेक्षणम सन्यासाग्नि परिग्रहो नृपति सन्दर्शाभिषेकौ गमम चतुर्मास समावृत्ति श्रवणयोर्वेदं परीक्षां त्यजेद् वृद्धत्वास शिशुसत्व इज्यसितयोर्न्यूनाधिमासे तथा। यो भनेको छ। यो भने के भन्दा म सारांशमा तपाईँहरूलाई बताउँछु। यो श्लोक अनुसार के के भनेको भन्दाखेरि तपाईँहरूलाई मैले वाप्या राम तडाग कूपखननम, वाप्या भनेको बावली, हिटी, धारो, पहिला पहिला हिटी भन्थ्यौँ नि हामी, नारायण हिटी, अनि धारो जसलाई भनिन्छ बावली भन्छ शास्त्रमा। अनि त्यस्तै गरेर तडाग भनेको तलाउ, आराम भनेको बगैँचा, वाप्या राम भनेको बगैँचा भयो, तलाउ भयो, कूप भनेको कुवा खननम, कुवा खन्ने, त्यस्ता कामहरू आरम्भ गर्ने। त्यस्तै गरेर घर बनाउने, भवनहरू बनाउने कामको आरम्भ गर्ने भन्नाले जग राख्ने काम, अनि कुनै पनि व्रतको सुरुवात गर्ने काम, अनि कुनै पनि व्रत लिइरहनु भएको छ भने त्यसको उद्यापन गर्ने काम, त्यस्तै गरेर वधु प्रवेश, महादान, महादान भन्नाले तुलादान आदि गरेका ठुला ठुला खालका दानहरू, सोम यज्ञ, अष्टक श्राद्ध, यी ठुला ठुला कर्म है। प्रथम पटक कपाल दारी आदि बनाउनु, अनि न्वागी खानु, श्रवणी कर्म गर्नु, पौशाला वा पौशाला भनेको पानीको सदाव्रत स्थापना गर्नु, वेदारम्भ भनेको वेदको अध्ययन गर्ने है, वेदारम्भ गर्नु, काम्य वृषोत्सर्ग कुनै कामना विशेषले वृषोत्सर्गादि यज्ञ गर्नु, समयातिक्रान्त बालकहरूको संस्कार कर्म गर्नु, अन्नप्राशन आदि कर्म गर्नु भनेको भातखुवाईहरू कर्म गर्नु, यी जम्मै गर्नु नहुने काम मैले भन्दैछु है। देव प्रतिष्ठा गर्नु, कुनै देवताको मठ मन्दिरको प्रतिष्ठा आदि गर्नु, मन्त्र दीक्षा आदि ग्रहण गर्नु, यज्ञोपवीतम भनेको व्रतबन्ध आदि कर्म गर्नु, अनि त्यस्तै गरेर प्रथम पटक तीर्थको भ्रमण वा अहिलेसम्म नगएको कुनै तीर्थमा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि जानु हुँदैन। अनि त्यस्तै गरेर पहिलो पटक देवता वा मन्दिरको दर्शन गर्नु हुँदैन, सन्यास ग्रहण गर्नु त्यो पनि हुँदैन, अग्निहोत्रादि कर्मका लागि अग्निको सङ्ग्रह गर्नु त्यो पनि हुँदैन, राजाको दर्शन, राज सिंहासनमा बस्नु, टाढाको यात्रा गर्नु, चतुर्मास्य व्रत वा चौमासा पुराण श्रवण गर्नु, समावर्तन कर्म, नाक कान छेन्नु, परीक्षा लिनु आदि गरेका सम्पूर्ण कर्महरू मलमास क्षयमास तथा साथै फेरि मलमास क्षयमासमा मात्रै होइन, यी सबै मैले अहिले भनेका कर्म जति पनि छन् बृहस्पति र शुक्रको अस्त भएको अवस्थामा समेत गर्नु हुँदैन। त्यस कारणले गर्दा हाम्रो गाउँघरमा चलन पनि छ, शुक्र अस्त छ अथवा शुक्र अन्ध छ भन्ने चलन छ गाउँघरमा। शुक्र अन्ध छ त्यही भएर बिहा आदि व्रतबन्ध आदि गर्न मिलेन, अनि बृहस्पति अन्धो भएको छ भन्ने चलन छ। हो, त्यही भनेको यही हो, यो चाहिँ शास्त्र प्रमाण हो। अनि यो अवधिमा चाहिँ अपवादमा कसैको मृत्यु भएमा वा जन्म भएमा गरिने मृत्यु संस्कार तथा नामाकरण भनेको जन्मिँदाखेरि न्वारन गरिने संस्कार, यस्तो खालको कर्म भने रोकिँदैनन्। यस्ता कर्म भने निरन्तर चलिरहन्छन्। यो मैले तपाईँलाई यो मलमासको बारेमा राखेँ। हाम्रो आगामी भिडियोमा यो हामीले अलिकति समय ढिलो गरेर आज पोस्ट गरेका छौँ। दर्शकवृन्द, धेरै हाम्रा शुभचिन्तक भक्तजन, हाम्रो युट्युबको फलोवर्सहरूको विशेष आग्रहलाई हामीले स्वीकार गर्दै ढिलै भए पनि यो पोस्ट हामीले आज यहाँ पोस्ट गरेका छौँ, राखेका छौँ। दर्शकवृन्द, आगामी भिडियोमा हामीले यो बारेमा नै, मलमासको बारेमा नै, यो दानको विधि के के रहेको छ भन्ने बारेमा र महात्म्यको बारेमा तपाईँहरूलाई भन्न गइरहेका छौँ। प्रतीक्षा गर्नुहोला। साथै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, फलो तथा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको दिन सुखमय बितोस्। जय श्री कृष्ण। प्रणाम। टाइम मात्र गयो।
के नम्बर?